आजको भिडियोमा म तपाईले जान्न चाहेको विषय जुन धेरै महत्त्वपूर्ण छ, कुन पोजिसनमा यौन सम्पर्क गर्दा गर्भ बस्दैन, गर्भ नराख्नको लागि अन्य के के उपायहरू गर्न सकिन्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो भिडियो विशेष गरेर शिक्षामूलक एजुकेसनल पर्पजको लागि तयार गरिएको हो, अन्यथा नसम्झनु होला। कुन कुन आसनको प्रयोग गर्दा, कुन कुन आसन अपनाउँदा यो गर्भ बस्ने सम्भावना कम हुन्छ, गर्भ बस्दैन भन्दा सबैभन्दा पहिला एक नम्बरमा स्ट्यान्डिङ पोजिसन, उभिएर गर्ने। जब महिला र पुरुष दुवै उभिएर सम्पर्क गर्छन् भने यो बेलामा पुरुषको शुक्राणु माथितिर पाठेघरतिर जाने भन्दा तलतिर बगेर योनि बाहिर निस्कने सम्भावना बढी हुन्छ। यो उकालो बाटो जानुपर्ने कारणले गर्दा ग्राभिटीको कारणले तलतिर यो बढी झर्छ, माथितिर जान सक्दैन। या स्ट्यान्डिङ पोजिसनमा पुरुषको लिङ्ग महिलाको धेरै भित्रसम्म पनि पुगेको हुँदैन वा जान सक्दैन, त्यसैले पनि गर्भ रहने सम्भावना धेरै कम हुन्छ। यसले माथि उकालोतिर जति फोर्सले शुक्रकीट माथितिर गएको भए पनि यो फेरि तलतिर डाउन भएर तल नै झर्ने हो, माथितिर जाँदैन। यसै गरी नम्बर 2 मा वुमेन अन टप पोजिसन, महिला पुरुषको माथि बसेर गर्ने सम्पर्क। यसमा पुरुष सिधा बेडमा सुतेका हुन्छन् भने पुरुषको माथि महिला हुन्छन्। महिला र पुरुषको मुख एक अर्कामा देखिएको हुन्छ र महिला माथि भएर महिलाले नै सबै कुराहरू पुरुषले जसरी गरिरहेकी हुन्छन्। यो पोजिसनमा पुरुषको लिङ्ग महिलाको भित्रसम्म गएको त हुन्छ, तर कति भित्रसम्म लैजाने भन्ने कुरा महिलाले कन्ट्रोल गरिरहेकी हुन्छन्, कति भित्रसम्म जाने। त्यसकारण महिलाले धेरै भित्रसम्म लग्दाखेरि उनलाई दुख्ने पोल्ने कारणले गर्दा उनले धेरै भित्र लगेकी हुँदैनन्। 1-2 इन्च मात्र भित्र गएको हुन्छ। 1-2 इन्च भित्र जाँदाखेरि यसले चाहिँ माथि जति फोर्सले स्पर्मलाई माथि फाले पनि फेरि त्यो तलतिर डाउन भएर आउँछ र फेरि बाहिरतिर निस्किन्छ। बाहिरतिर शुक्रकीट निस्कने भएको कारणले गर्दा गर्भ रहने सम्भावना हुँदैन। यसै गरी नम्बर 3 मा छ side by side spoon position, छेउमा कोल्टे परेर दुवैजना एकै दिशातर्फ, महिला पुरुष दुवैजना एकै दिशातर्फ फर्केका हुन्छन् र पछाडिबाट यसलाई चाहिँ सम्पर्क गरिन्छ, सम्पर्कमा लगिन्छ। यो पोजिसनमा पनि लिङ्ग धेरै भित्रसम्म जान पाउँदैन, किनभने ब्याक हिपबाट चाहिँ पछाडिबाट आउँदाखेरि लिङ्ग भित्रसम्म जान प्रवेश गर्न सकिरहेको हुँदैन, खालि 1-1.5 इन्च 2 इन्च मात्र भित्र गएको हुन्छ। यसरी भित्र जाँदा शुक्राणुहरू शुक्रकीटहरू चाहिँ पाठेघरको मुखसम्म जान सकिरहेको हुँदैनन्, भेजाइनाको बिच एरियासम्म पनि शुक्रकीटहरू पुग्न सकिरहेको हुँदैन, जसले गर्दा गर्भ रहने सम्भावना एकदम कम हुन्छ। किनभने फेरि पनि त्यो फर्केर माथितिर जानुभन्दा तलतिर नै फर्केर आउने र बाहिर डिस्चार्ज हुने सम्भावना धेरै हुन्छ, त्यसैले गर्भ रहने सम्भावना एकदम न्यून हुन्छ। नम्बर 4 मा छ रिभर्स काउगर्ल पोजिसन। यसमा पनि अघि वोमेन अन टप पोजिसन जस्तै हो। वोमेन अन टप पोजिसनमा महिलाको अनुहार र पुरुषको अनुहार एक अर्कामा देखिन्छ, एक अर्कालाई हेरेर यो पोजिसनमा काम गर्न सकिन्छ भने रिभर्स काउगर्ल पोजिसनमा एक अर्काको अनुहार देखिँदैन। महिला पुरुषको गोडापट्टि फर्केकी हुन्छन् र पुरुषको अनुहारपट्टि उनले ढाड फर्काएकी हुन्छन् भने उनी पछाडिबाट मात्रै आफूलाई तलमाथि गराइरहेकी हुन्छन्। यो पोजिसनमा पनि डिप पेनिट्रेसन त हुन्छ, तर डिप पेनिट्रेसन भए तापनि कति भित्रसम्म लैजाने भन्ने कुरो महिलामै निर्भर गर्ने हुनाले उनले धेरै भित्र लग्न सकिरहेकी हुँदैनन् र माथि भएको कारणले जति फोर्सले शुक्रकीट भित्र गए तापनि फेरि गुरुत्वाकर्षणले तलतिर नै झार्ने, तलतिर नै तान्ने भएको कारणले गर्दाखेरि शुक्रकीटहरू फेरि पनि बाहिर नै निस्कने सम्भावना धेरै हुन्छ, बाहिर नै धेरै निस्केर जान्छ। यसले गर्दा गर्भ रहने सम्भावना एकदम न्यून रहन्छ। यसै गरी नम्बर 5 मा छ क्विक, छिटो छिटो यौन सम्पर्क गर्ने, मतलब कुनै विशेष तयारी नगरिकन हतार हतारमा यौन सम्पर्क गर्दाखेरि एक त लिङ्गले भित्रसम्म जान पाइरहेको हुँदैन, हतार हतारमा कुनै पनि प्रिपेयर तयारी भएको हुँदैन, महिलाको डिस्चार्ज म्युकसहरू पनि आइसकेको अवस्था हुँदैन र भित्र डिप पेनिट्रेसन पनि हुन पाउँदैन। यसले गर्दाखेरि एक त शुक्रकीट बाहिर नै खेर जाने सम्भावना धेरै हुन्छ, यदि भित्र गइहाल्यो भने पनि थोरै मुखमा मात्र गएको हुन्छ। फटाफट यौन सम्पर्क गर्दाखेरि पनि गर्भ रहने सम्भावना एकदम न्यून रहन्छ, गर्भ रहने सम्भावना हुँदैन। यदि महिलाको ओभुलेसन भएको छैन भने तपाईले जसरी जुन पोजिसनमा सम्पर्क गरे पनि गर्भ रहने सम्भावना हुँदैन। यसैगरी यौन सम्पर्कपछि महिला तुरुन्त उठ्ने, हिँड्ने, दौडने, कुद्ने, उफ्रने, यस्तो गर्ने, यस्तो प्रक्रियाहरू गरिन् भने पनि शुक्रकीटहरू सबै फेरि बाहिर निस्कन्छ, डिस्चार्ज हुन्छ र यसले गर्दा पनि भित्र पाठेघरसम्म शुक्रकीटहरू पुग्न सक्दैन र गर्भ रहने सम्भावना एकदम कम हुन्छ। यसैगरी सम्पर्क भइसकेपछि महिला कोल्टे फर्केर वा घोप्टो परेर सुत्ने गर्नाले पनि गर्भ रहने सम्भावना एकदम कम हुन्छ। यस्तै अर्को तरिका भनेको विथड्रल मेथड हो, बाहिर तान्ने प्रक्रिया। सम्पर्कको बेलामा पुरुषले स्खलन हुनुभन्दा अघि आफ्नो लिङ्गलाई बाहिर निकाल्ने हो भने यसबाट पनि गर्भ रहनबाट जोगिन्छ वा गर्भ रहन सक्दैन। तर यसमा गल्ती हुने सम्भावना धेरै हुन्छ। यदि तपाईँ स्खलन हुनुभन्दा अगाडि नै आफ्नो लिङ्गलाई बाहिर निकाल्न सक्नुहुन्छ भने यसबाट पनि गर्भ चाहिँ रहने सम्भावना हुँदैन। अर्को भनेको सेफ पिरियड मेथड, महिनावारी चक्र अनुसार महिलाको फर्टाइल पिरियड बाहेक ओभुलेसन नभएको समयमा तपाईँले जतिपटक जुन पोजिसनमा जसरी सम्पर्क गरे पनि गर्भ रहने सम्भावना हुँदैन। तर यो महिनावारीको सेफ पिरियड थाहा पाउनको लागि चाहिँ महिनावारी चक्र कति दिनको छ, कुन बेलामा ओभुलेसन हुन्छ भन्ने कुरा थाहा पाउनु जरुरी हुन्छ। तपाईँले विचार गर्नुपर्ने कुरा के हो भने महिलाको महिनावारी हुने दिन आउनको लागि 14 दिन बाँकी हुँदाखेरि ओभुलेसन हुन्छ, यो कुरा विचार गर्नुहोला। ओभुलेसन हुने दिनभन्दा 5 दिन अघिदेखि 5 दिन पछाडिका जुन 10 दिन बिचको ओभुलेसनको अगाडिको 5 दिन र पछाडिको 5 दिन जम्मा 10 दिनको समयमा चाहिँ गर्भ रहने सम्भावना हुन्छ। यो बेलामा तपाईँले त्यसमा ब्यारियर लगाउनु भयो वा त्यो बेलामा तपाईँले सेभ गर्नुभयो भने अरू बेलामा गर्भ रहने सम्भावना हुँदैन। जसरी तपाईँले जुन पोजिसनमा सम्पर्क गर्दा पनि गर्भ रहँदैन। यसैगरी यौन सम्पर्क भएको केही मिनटभित्र नै महिलाले पिसाब गर्नाले पनि गर्भ रहने सम्भावना एकदम न्यून हुन्छ वा गर्भ रहँदैन। किनभने यौन सम्पर्कको तुरुन्त पछि पिसाब गर्नाले त्यहाँभित्र भएका शुक्रकीटहरू चाहिँ बाहिर पिसाबको माध्यमबाट निस्किन्छन् र जो भित्र रहेका हुन्छ त्यसलाई पनि युरिनमा रहेको एसिडहरू, युरियाहरूले चाहिँ शुक्रकीटलाई मार्ने काम गर्छ र माथि पाठेघरसम्म पुग्न दिँदैन। त्यसले गर्दाखेरि पनि गर्भ रहने सम्भावना एकदम न्यून रहन्छ। यो पोजिसनहरूले गर्भ बस्ने सम्भावना एकदम कम गर्छ र अन्य तरिका अपनाउँदा पनि गर्भ नबस्ने हुन्छ। तर 100% गर्भ रहँदैन भनेर ग्यारेन्टी गर्न भने सकिँदैन, किनकि यहाँ बताए अनुसार सबै प्रक्रिया तपाईँले यौन सम्बन्धको बेलामा नमिलाउन पनि सक्नुहुन्छ वा नगर्न पनि सक्नुहुन्छ। त्यसैले कुनै पनि प्रक्रियाहरू मिलेन, तपाईँले गरेको कुनै पनि कुराहरूमा त्रुटि भयो भनेदेखि गर्भ रहने सम्भावना हुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। हवस् त, धन्यवाद। Okay, bye.